आजको यस लोकसेवा सामग्रीमा म तपाईहरू समक्ष विश्व सन्दर्भ र विविध वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। मालदिप्समा सन् 2018 सेप्टेम्बरमा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? इब्राहिम मोहम्मद सोलिह। विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन, अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? इटाली। 35 वर्षभन्दा कम उमेरमा विश्वकै धनी बन्न सफल व्यक्ति को हुन्? मार्क जुकरबर्ग। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19। एसियाली पूर्वाधार लगानी बैंक AIIB को प्रधान कार्यालय कहाँ छ? चीनको बेइजिङमा। हाल विश्वकै ठूलो विमानस्थल कुन देशमा छ? साउदी अरबमा। प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलको स्थापना कहिले भएको हो? सन् 1923 सेप्टेम्बर 7। संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998बाट। पेट्रोलियम पदार्थ निर्यात गर्ने राष्ट्रको समूह ओपेक अर्थात् Organisation of the Petroleum Exporting Countries OPEC मा हाल कति राष्ट्र संलग्न छन्? 13। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? 15। यो त थियो विश्व सन्दर्भ सम्बन्धी वस्तुगत प्रश्नोत्तर। अब म विविध वस्तुगत प्रश्नोत्तर पढेर सुनाउँदैछु। फिफा वर्ष खेलाडी 2018 को उपाधि जित्ने खेलाडी को हुन्? क्रोएसियाका Luka Modric. Double track strategy of development कस्तो रणनीति हो? शान्ति र विकासका लागि एकैसाथ लगानी गर्ने रणनीति। राष्ट्रिय कलाश्री सम्मान 2074बाट सम्मानित स्रष्टा को हुन्? Professor doctor Vasudev Tripathi. एउटा सुखी परिवार भन्नु नै प्रारम्भिक स्वर्ग हो भन्ने विचारक को हुन्? जर्ज बर्नार्ड शा। उनी एक साहित्यकार हुन्। संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन संगठनको तत्वावधानमा विश्व पर्यटन दिवस कहिले मनाउने गरिन्छ? सेप्टेम्बर 27। हामी हाम्रो आजलाई बलिदान गरौँ, यसबाट हाम्रा बालबालिकाले सुन्दर भोलि पाउनेछन् भन्ने विचारक को हुन्? एपीजे अब्दुल कलाम। सन् 2018 सेप्टेम्बरमा बङ्गलादेशमा सम्पन्न दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो? मालदिप्स। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर अर्थात् लङ्गिट्युड। प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? मनसुन कमजोर भई न्यून वर्षा हुने। CERID को पूरा रूप के हो? Research Centre for Educational Innovation and Development. Mrs Nepal International 2018 को उपाधि जित्ने सुन्दरी को हुन्?
सर्लाहीकी चन्दा थापा गिरी। विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018 अनुसार नेपाल कतियौं स्थानमा छ? 102औं। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई के भनिन्छ? वायुमण्डलीय चाप। विक्रम सम्वत 2075 भदौ 29मा मनाइएको राष्ट्रिय बाल दिवसको नारा के हो? सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार। ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। संसदीय व्यवस्थामा शून्य समय भन्नाले के बुझिन्छ? कुनै निश्चित कार्यक्रम तय नगरिएको तर सांसदहरूद्वारा देशको जल्दो बल्दो एवं समसामयिक विषयमा प्रश्नोत्तर गरी सरकारको ध्यानाकर्षणका लागि तोकिएको समय। पोथी बिरालोलाई क्विन भनिन्छ भने पोथी बाँदरलाई के भनिन्छ? सुन्दरी। राष्ट्रिय संरक्षण दिवसको अवसर पारी वन तथा वातावरण मन्त्रालयद्वारा प्रकाशित बाघको तथ्याङ्क अनुसार हाल सन् 2018 सेप्टेम्बर नेपालमा बाघको संख्या कति पुगेको छ? 235। गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ? अक्टोबर 11। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062 सालबाट। ग्रीन गोल्ड केसँग सम्बन्धित छ? चिया। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घद्वारा अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान कहाँ निर्माण गरिएको छ? नुवाकोटको ककनी। कानुन राज्य अर्थात् रुल अफ ल को सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? एभी डायसी। उनले सन् 1885मा यो सिद्धान्त प्रतिपादन गरेका थिए। पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2018मा कहाँ आयोजना गरियो? नेपालमा। यो सन् 2018 फेब्रुअरी 27 र 28मा आयोजना भएको थियो। स्वास्थ्य क्षेत्रमा बहुप्रचलित शब्द MRI को पूरा रूप के हो? Magnetic resonance imaging. राणाकालमा भारतीय पशु नेपालमा चराए बापत भारतले नेपाललाई तिर्नुपर्ने करलाई के भनिन्थ्यो? कसचरी। मनोकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने चलन छ? मगर। चिया बगानका श्रमिकलाई बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ? धुरा। नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। दशैंको घटस्थापनादेखि पूर्णिमासम्म दुर्गाको आराधनाका लागि बजाइने धुन कुन हो? मालश्री धुन। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।